हेलो के हो के यस्तो
यस्तो घाममा लस्सी खान जाम भनेर लिएर आयो कि यहाँसम्म। वास्तवमा
भए पनि जुगाड लाएर भए नि मोबाइल चाहिँ हेर्नुपर्छ कि। Hello everyone, welcome back to my YouTube channel. सबैजनालाई नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। आशा गर्दछु हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ, अन्त हामी पनि सन्चै छौँ है। अनि आजको भ्लग स्टार्ट गरिसकेको छु मैले। अहिले बजिसकेको छ 10 बजिसकेको छ। अन्त अहिले जानुपर्नेछ नेपालगञ्ज, थोरै काम परेर। अब दसैँ आयो नि त गाइज, सो त्यसैले अन्त मैले मेरो भिडियो स्टार्ट गरिसकेको छु। सो हेरिदिनु होला अन्तिमसम्म के हुन्छ कस्तो हुन्छ आजको दिनमा देखाउँछु हजुरलाई। तर यस्तो घाम छ है, लास्टै घाम छ, गर्मी यति साह्रो छ। अब मेकअप गरेर फेरि बाहिर आउने कुरा हुँदैन किनकि गर्मी बेसी छ नि त। अब घाम यस्तो घाम जस्तो लागिरहेको छैन होला हजुरहरूलाई होइन देख्दाखेरि, तर कस्तो पुरा भित्रीवाला गर्मी छ कि। सो अन्त अहिले चाहिँ हामी जाँदैछौँ थोरै थोरै अलिकति सपिङ पनि भनौँ कि अब अलिकति त्यस्तै त्यस्तै छ होइन। सो पहिला जान्छु म, अन्त कुनै चिजहरू यसो मन पऱ्यो भने चाहिँ ल्याउँछु होइन। अनि यदि मन परेन भनेपछि मन पऱ्यो भने त ट्याप्पै उठाएर हिँडिहाल्नुपर्छ नि त मलाई। सो हेर्दै गर्नु होला मेरो भिडियो अन्तिमसम्म। हाई
हेलो,
नमस्ते, नेताको फेरि नमस्ते छुट्टै छ। निकालिदेऊ न हौ, कस्तो गर्मी छ यहाँ मान्छेलाई चलाउँछु त भनिराखेको छु। र गाइज अब चाहिँ हामी निस्किन थालेको होइन। सो हेर्दै गर्नु होला हाम्रो भिडियो के हुन्छ कस्तो हुन्छ हजुरहरूलाई हामी देखाउँछौँ। अनि काहीँ कतै केही मिस्टेक छ भने इग्नोर गरिदिनु होला र भिडियोलाई।
मिस्टेक सबैको हुन्छ, कोही पर्फेक्ट हुँदैन।
मिस्टेक सबैको हुन्छ, कोही पर्फेक्ट हुँदैन।
कोही पर्फेक्ट छ भने खै मलाई
Wow, oh my God, helmet छैन क्या हो यो कुर्सीमा? हेलमेट छैन क्या हो? निकाल
हेलमेट पनि निकालिदिनु पर्ने।
जानुपर्छ अब, निकाल न guys. Thank you so much.
You are most welcome.
कपाल अब यो कपाल सुक्दैन के अरे, अब
जय नेपाल भन्न चाहन्छु म।
मास्क मलाई चाहिएको छ।
जय नेपाल। केही छैन, वहीँ गएर किने हुन्छ, म त दिन्न अबदेखि होइन। कालै भए पनि लगाउनु पर्छ भनेर भनिरहेको छु त। यस्तो
कालोले झन् फेसमा कालो बनायो नि त तिमीले के
भयो कि मान्छेको यहाँ परान फुस्क्यो यार, एकछिन कपालै सुकेन, बाला हराएर नि कहाँ राखेँ थाहा नै।
किन फुस्क्यो परान भन्दैन।
म फेरि झ्याउ मान्छु कि।
ओ धेरै दिमागवाला मान्छे भयो।
साथीहरू हामी निस्किसक्यौँ है त। कपालमा अब यस्तो चिसो कपाल यस्तै बानेपछि त जुम्रा, त्यो 100% जुम्रा पर्छ अब।
अब के गर्नु त?
ल हामी आइसक्यौँ। उहाँको नाकमा डाम बस्यो अरे। एडभर्टाइज लिनुपर्छ है यसो न, छिटो आउनु न हौ।
ल ल ल गाइज फाइनली आइयो। के छ के हेलो के हो, हेलो के हो के यस्तो के दसैँ लाग्छ नि। म फोन गरेर यस्तो बिजी मान्छे अब भ्याउनु चाहिँ कि भ्याउनु यसो फोन गरेर आउनु पऱ्यो नि। तपाईँलाई के भएछ? यस्तो तरिकाले लाउनु पर्ने आवश्यक के थियो? मस्कारा लाउनु पर्ने आवश्यक के थियो यस्तो तरिकाले? वाटरप्रुफ मस्कारा छैन तिमीसँग? अभि कस्तो सेतो कौलो।
खुजुली हुँदैन नाकमा, रिस उठ्ने हो।
सही कुरा हो।
कसैले मलाई केही भन त मलाई
कसले भन्यो फेरि सही कुरा हो भनेर?
के भन्ने त अब हो त,
सही भनेको कसले?
खुजुली हुँदैन यार।
अब हो भनेको अब रियल कुरालाई त कसले नाइ भन्छ होइन, जे हो त्यही हो सत्य।
अनि म त कोट्याउँछु, कसले के गर्छ र, आफ्नै नाक हो आफ्नै हात हो।
I see you.
Tata, see you. अब चाहिँ जानुपर्छ गाइजहरू घरतिर। घरतिर भन्दा पनि अलिकति काम छ हौ नानी।
देख्दा त बहुतै राम्रो छ, तर के गर्नु गर्मी छ। आउनु पर्छ, लाइट बलेको हेर्न आउनुपर्छ एक दिन चाहिँ।
के दसैँ तिहार लागेछ त यार नेपालगञ्जमा त।
दसैँ तिहार लागेको त नेपालगञ्जले देखाउँछ। यो मान्छेले प्रयाङ गरे,
लस्सी
प्रयाङ गरे, यस्तो घाममा लस्सी खान जाम भनेर लिएर आयो कि यहाँसम्म। लास्टमा त भाँडा पसलमा पो लिएर आउँछु। म जान्न यार,
छिटो आउन न यहाँ।
कागती खाएर यहाँ मुक्ति पकाउँछु।
ल दाइ,
ए सरी,
पछि आयो हौ म त।
यस्तो व्यवस्था चाहिँ।
नभएर त आएको त नि, भएपछि त फेरि म को आउँछु त, म त आउँदिनँ त।
आमा कस्तो स्टिलको भाँडा टल्केको।
गाइस लोग देखो, ये डिब्बे लेने आए हैं हम लोग और पानी का बोतल देखते हैं क्या होता है इधर। ये डिब्बाहरू के
अर्को त्यहाँ लाग्यो।
कहाँनिर लागेछ? कहाँ छ? ल गाइस, अब चाहिँ हामी आइसकेका छौँ यो भाँडा पसलबाट पोका पुन्थुरा बोकेर, किनकि यहाँ अब
राम राम राम, अल्लाह बचाले मुझे यार।
अल्लाह बचाले पोका पुन्थुरा भने पनि के साह्रो हो, के बोक्नु पनि छा। बहिनी के ल्याउनु भयो हजुरले? बहिनी ल सामान बहिनी।
यो अति गर्मी भन्दा पनि मलाई त रिस उठ्न लागिसक्यो यो गर्मी देखेर। भगवान् मलाई बचाओस्। कठै नि बिचरा, कति गर्मी भयो होला है झन् त्यहाँ। जाम जाम। साथीहरू हामी चाहिँ घरतिर लागिसक्यौँ। अब हामी घर गएर तपाईँहरूलाई देखाउनेछौँ हामीले के ल्यायौँ भन्दा मरमसला राख्ने डब्बा, पानी खाने बोतल।
नेपालगञ्जदेखि पनि आइसकेको छौँ अनि एकछिन रेस्ट गरेछौँ हामीले। अहिले चाहिँ हामीलाई गर्नुपर्ने छ फुलमा मल माटो लाउनु पर्ने छ। हामी त्यसैले फुलमा मल माटो हाल्नुको लागि निस्किसकेको छौँ। उहाँ पनि काम गर्ने भन्दै हुनुहुन्छ। साथीहरू, हामी चाहिँ नेपालगञ्जदेखि अघि नै आएको हो। अनि हामीलाई चाहिँ यो फुलमा मल, यसमा माटो र मल पुरा घटिसकेको छ नि त, त्यसैले यहाँ चाहिँ मल माटो लाउनु पर्नेछ। सो यति गर्नु होला। ल हेर्नुहोस् न, यहाँ काम गर्न त किन दिनुहुन्थ्यो र फेरि उहाँले काम गर्न त दिनुहुन्न थियो। थुक्क यस्तो मान्छेले नि काम गर्नु मल निकाल्न किरा देखेर डराउने मान्छे पनि हुन्छन् हो। छ्या,
यो भन्दा त म पकड्छु।
पकड्दैन पर्दैन, जाउँ न खान न।
म गर्दैन।
एक नम्बरको डर छेरुवा छ यो मान्छे, एक नम्बरको त्यो मान्छे। गाई छोरी त डराएर भाग्यो। हेर्नु त यहाँ छ हो, यहाँ मुनि छ कि। यो चाहिँ हाम्रो कुखुराको मल हो। अनि अब यो निकालेर हाल्छु म चाहिँ उसमा, फुलमा लाउनु पर्ने छ क्या। कस्तो गर्मी हो। अब पानी सकियो, जाऊ पानी लिएर आऊ, फेरि लिएर आऊ। तिमी पानी हालौ, म लान्छु। ल जाऊ जाऊ जाऊ। चस्मा हेर्न,
अर्कोले नि खिचिसकेछ।
चस्मा हो मेनुका थापा मगर्जीको। अब आफ्नो चस्मा नबनेपछि यस्तै हुन्छ गाइजहरू, जसरी भए पनि जुगाड लाएर भए नि मोबाइल चाहिँ हेर्नुपर्छ कि। मोबाइल हेर्नको लागि भए पनि कालो चस्मा। बाबु बाबु, what a beautiful lady.
अलि।
फुलमा।
मल हालेको होइन, फुलमा मल पनि हाल्यौँ। अनि त्यसपछि अब देख्न सक्नुहुन्छ जुगाड हाम्रो फुपूको कालो चस्मा लगाएर मोबाइल हेर्नुभयो, हजुरहरूले पनि देख्नुभयो। भिडियोलाई चाहिँ एन्ड गर्न चाहन्छौँ साथीहरू।
Thank you for watching, bye bye.
अन्त
नयाँ हुन्छ भने प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनु होला। पुरानो हुन्छ भने लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला, सबैलाई सेयर गरिदिनु होला।
सबैजनाले बेस्ट अफ लक भन्नु नानुलाई, नानुको इक्जाम चलिरहेछ।
अनि फेरि आफ्नो परिवारहरूलाई लाइक सेयर के अरे लाइक सब्सक्राइब सेयर कमेन्ट गर्ने भन्नु।